मान्छे हो। तर अपराध गरेपछि विश्वको कुनै पनि मुलुकमा त्यो अपराधलाई नियमन गर्ने कानुन छ, नियमन गर्ने निकाय छ। त्यो नियमन गर्ने निकाय र कानुनलाई त हामीले मान्नुपर्छ नि त। कसैले ज्यान मार्यो भने तपाईँलाई अब यहाँ मृत्युदण्डको कानुन छ, मृत्युदण्डको कानुन त बिहोर्नु पर्यो नि। हामीले ज्यान बचाउन त अधिकतम प्रयास गर्छौँ, चोरेको मान्छेलाई पनि हामीले चाहिँ चोरेको होइन भन्ने प्रयास गर्छौँ, तर यथार्थमा चोरेका प्रमाण छन्, यथार्थमा तपाईँसँग चाहिँ झगडा गरेका प्रमाण छन् भने त त्यो त बिहोर्नु पर्यो नि। कागज गरेको छ मैले चोरेँ भनेर एक किस्ता पैसा पनि बुझाएको छ, अनि मैले चोरिनँ भन्न पाइन्छ? ए बाबा वीर गोर्खाली हो नि, चोरेको छैन भने त चोरेको छैन भन्न पाइन्छ क्या? सकिन्छ। मैले तपाईँको पैसा चोरेको छैन भने तपाईँले जति पिट्नुहोस् न मैले चोरेको छैन भनेर बरु दुई मुक्का हानिन्छ नि यार। तर चोरेपछि मोरल डाउन हुन्छ नि। आज म कुनै मेनपावरले चाहिँ भ्रष्टाचारी भन्दा म भ्रष्टाचारी होइन भनेर गर्वसाथ तपाईँहरूको अगाडि किन बोल्छु? मैले भ्रष्टाचार गरेको छैन, मेरो ज्यानमाथि धावा बोल्दा नि म बोल्दिनँ नि। त नेपाल आउँछस् भनेको छ, एयरपोर्टमा उत्रेर घर जानको बेलामा ट्याक्सीमा सुट गरिदियो भने के गर्नु? उनीहरूसँग त पैसा छ, सुटर राख्या होला। तर म भ्रष्टाचारी हो भनेर त त्यसले प्रमाणित गर्नु पऱ्यो नि, अथवा मलाई चाहिँ हुनु पऱ्यो नि। त्यस कारणले अपराध गर्नु हुँदैन। हामीले बुझ्ने कुरा, अपराध गरेपछि अपराधको सजाय हुन्छ। त्यो एम्बेसीले पनि तपाईँलाई उन्मुक्ति दिएर निकाल्न सक्दैन, त्यो कुरा विश्वास गर्नु। किन कानुन त एम्बेसी स्थापना भएको हो नि, हामीलाई पनि त कानुनले बाँधेको छ नि, तपाईँलाई पनि कानुनले बाँधेको छ नि। त्यस कारणले कानुनबाट उन्मुक्ति कसैले पनि पाउँदैन। कुनै अपराध गरेको अभियोग लागेको व्यक्तिले कानुनबाट उन्मुक्ति पाउनको लागि प्रमाण पेश गर्नुपर्छ, प्रमाणबाट उसले उन्मुक्ति पाउन सक्छ। त्यस कारणले यी कुराहरूलाई अलिकति हामीले ध्यान दियौँ। तर अपराध गरेर ज्यानै मारेकोलाई पनि हामीले बचाउन त पर्छ। बचाउने कोसिस त हामीले अधिकतम गरेका छौँ। सन्तबहादुर पुन जस्ता 20औं वर्ष जेल सजाय भोग्नुभएका साथी, जसले परिवारको कुनै एउटा सदस्यलाई मार्नु भएको छ, अर्कोलाई छुरी हानेर घाइते बनाउनु भएको छ, त्यो मान्छेलाई पनि हामीले बचाउन अधिकतम प्रयास गरेका छौँ नि। तर त्यो बचेर घर नफर्किन्जेल त हामीले गरेको प्रयास देखिन्न, तपाईँले देख्नुहुन्न। अनि हामीले अधिकतम प्रयास गरेर घर फर्काइसकेपछि होइन, एम्बेसीले के गरेर, केही गरेको छैन, ऊ त घर आएको नि त, अरू कसैले गरेर आएको हो? हो, अरू कसैले गरेर आएको हो? यहाँको अदालतले माफी दियो, यहाँको कानुनले माफी दियो, हाम्रो त प्रयास मात्रै हो, यथार्थ त त्यो। तर अब गलत या सही ढङ्गले हामीले प्रत्यक्ष अप्रत्यक्ष जस पाउला नपाउला त्यो अलग कुरा हो, तर हामीले गरेको कुरा हाम्रो भित्री भरिमा छ, भित्री हृदयमा छ। हामीले यति गऱ्यौँ र यो बच्यो भन्छौँ, तर हामी प्रचार प्रसार गर्दैनौँ, किनभने हामीले गरेका प्रचार प्रसारलाई एउटा ढङ्गले हेर्ने हो भने गलत ढङ्गले पनि लिन सक्छ। सरकारले त केही गरेकै छैन, तर अल्टिमेटली गर्ने सरकारै हो। तपाईँ आफू खुसी आउनुहुन्छ अनि भरे केही गरेन भनेर गाली गर्ने त सरकारै हो नि त, भित्तो त सरकारै हो नि, होइन? अरू उपाय लागेन भने जाने त सरकारमै हो, कानुनमै हो, कानुनमै टेकेर हुन्छ। त्यस कारणले हामीले जति पनि अपराध गरेका नेपालीहरू हुनुहुन्छ उहाँहरूको अपराधलाई जोगाउनको लागि हामी अधिकतम प्रयास गर्छौँ विदेशमा भएको नाताले, र तपाईँहरूले पनि त्यसमा सहयोग गरिराख्नु भएको छ, इन्फर्मेसन दिनुभएको छ, सजग बनाउनु भएको छ। यसका लागि म तपाईँहरूलाई हरेक व्यक्तिलाई नेपाली राजदूतावासको प्रतिनिधिको रूपमा देख्न चाहन्छु। तपाईँहरू पनि नेपाली राजदूत नै हो। यो देशमा नेपालीको छवि बनाउने जिम्मेवारी तपाईँसँगै छ। राम्रो गर्नुभयो राम्रो मान्छ, गलत गर्नुभयो नेपाली गलत भन्छ। भनेपछि तपाईँ त मेसेन्जर हो नि, तपाईँ त राजदूत हो नि, देशको छवि जोगाउने त तपाईँ नै हो नि। त्यस कारणले मैले यहाँहरूलाई चाहिँ अपराध नगरिदिनुहोस्। बाध्यतावश अपराध भयो भने त्यो अपराधबाट उन्मुक्ति पाउनको लागि हामीले चाहिँ कानुनी बमोजिम कानुनको प्रक्रिया अपनाउनै पर्छ। अघि हाम्रो चाहिँ अन्तर संस्था समन्वय समितिको अध्यक्षले भन्दै हुनुहुन्थ्यो, के अरे के शिवराम शिवराम मोची सहित 3 जनाको। अब उहाँहरूको केस के भएको छ भन्नुहुन्छ भने उहाँहरू अब कुनै गाडी कम्पनीमा काम गर्नुहुन्थ्यो, उहाँहरूकै नाममा गाडी निकालियो, उहाँहरूले गाडी कुदाउनु भयो। अब कुदाउँदा कुदाउँदै त्यो कम्पनी कोल्याप्स भयो, डुब्यो। डुबेपछि त्यो कम्पनी भाग्यो। कम्पनी भएपछि गाडी कसको नाममा छ? हाम्रो नेपालीको नाममा छ। अब त्यो गाडी निकालेको कम्पनीले गाडी पनि लियो र उहाँहरूको विरुद्धमा केस पनि हाल्यो। अब यो गाडी निकालेको, यो गाडी त्यसले बुझिएको छ फलानु मितिमा र हामीलाई केस हालेको, गाडी पाइसकेको छ, किस्ता चाहिँ स्पोन्सरसँग लिने हो, हामीलाई अनुमति दिए भनेर चाहिँ अदालतमा गएर त बहस त गर्नु पऱ्यो नि, आफ्नो कुरा त राख्नु पऱ्यो नि। यदि उहाँहरूले राख्नु सक्नु भएन भने पेशीको दिन हामीलाई भन्नु पऱ्यो, 2-3 दिन अगाडि हामी प्लानिङ गरेर हामी जान्छौँ नि त प्रतिवाद गर्नको लागि, र प्रमाणसहित प्रतिवाद गऱ्यौँ भने उहाँहरूले छुट पाउन सक्नुहुन्छ, तर त्यो केस क्लियर नभएसम्म उहाँहरू घर जान सक्नुहुन्न। त्यो कुरा चाहिँ फेरि हो। त्यस कारणले त्यो मुद्दालाई किनारा लगाउने काम चाहिँ गर्नुपर्छ। कुनै पनि अभियोगमा अभियुक्त भनेर चाहिँ कहीँ दर्ज भएको छ भने त्यसलाई क्लियरेन्स चाहिँ गर्नुपर्छ। त्यस कारणले यो कुरा चाहिँ तपाईँहरूले बुझिदिनुहोस्। अब रह्यो एम्बेसीले काम गरेन, एम्बेसीले चाहिँ हाम्रो कुरा सुनेन, टेलिफोन उठाएन, होइन, यी सामान्य गुनासा हुन्। जस्तो मेरो टेबलमा 3वटा टेलिफोन छ, कहिलेकाहीँ म एक्लै हुन्छु। मेरो मोबाइलमा एभरेजमा 60 कल आउँछ दिनमा। अब अनुमान गर्नुहोस्, दिनमा 60 कल एउटा मान्छेले कुरा गर्यो भने त्यसले, म अहिले यो टेलिफोनमा कुरा गरिरहेको छु, अब यो मोबाइल छ अनि यो अर्को चाहिँ इन्टरकम छ भने अब यो मोबाइलमा कुरा गर्दा गर्दै यो घन्टी बजिरहेको छ, यो कुरा सकेर यो राखेर मैले यो फोन उठाएँ भने योसँग के कुरा गरेँ भनेर मैले सम्झिन सक्छु होला। अनि यो राख्ने बित्तिकै यो बज्छ, यो उठायो भने योसँग के कुरा गरेँ भन्ने अथवा यो को हो भन्ने थाहा पाउँछु होला, अथवा यसमा कुरा गरिरहेको छु, यो पनि बजिरहेको छ, यो पनि बजिरहेको छ, उठाउन सक्छु होला। कल्पना गर्नुहोस्। त्यस कारणले भन्नलाई सजिलो छ, गाली गर्नलाई सजिलो छ, जब आफू त्यो ठाउँमा परिँदैन नि त्यसको पीडा बुझिँदैन। जस्तो मैले शिवराम मोचीको पीडा बुझ्दिनँ अथवा मेरो पीडा उहाँले बुझ्नुहुन्न, तर उहाँको ठाउँमा पनि मैले बसेर हेर्नुपर्छ, मेरो ठाउँमा पनि उहाँले बसेर हेर्नुपर्छ, अनि सोल्युसन निकाल्न सजिलो हुन्छ। त्यस कारणले तपाईँहरूलाई मैले के अनुरोध गर्छु भने यहाँ जति पनि मान्छे हुनुहुन्छ, मैले अहिले बिदाईको खादा पनि ओढेँ, तर मेरो बिदाई निश्चित छैन। मैले यो बिदाई पाइराख्दाखेरि पनि म सन्तुष्ट छैन। तर तपाईँहरूलाई मैले अब बाध्य भएर के भन्न चाहन्छु भने तपाईँहरूले यो मान्छे छिटै गइरहेछ हुने भएर होस् भनेर चाहिँ खादा उडाइदिनु भएको कि भन्ने पो लाग्यो मलाई चाहिँ। मैले कतै गल्ती त गरेको छैन। म 2 वर्षको लागि आएको थिएँ यथार्थमा। मलाई दिएको सरकारले दिएको चिठीमा 2 वर्ष छ। मैले आज 2 वर्ष 9 महिना बिताएँ, ए 3 वर्ष 9 महिना बिताएँ। म 2 वर्षमा जानुपर्ने मान्छे 3 वर्ष 9 महिना बिताएँ। तपाईँहरूसँग मैले धेरै कुरा सिकेँ, धेरै कुरा सिकेँ। हो, मान्छे जन्मेपछि मर्नुपर्छ, जागिर खाएर एक ठाउँमा आएपछि अर्को ठाउँमा सर्व हुनुपर्छ, मेरो पनि पक्कै हुन्छ। तर अनिश्चित, म जाने दिन निश्चित नहुँदै मैले बिदाई पाएँ। त्यस कारणले पनि मैले यो प्रश्न गर्न खोजेँ, मैले नराम्रो पो काम गरेको छु कि? कृपया कृपया भनिदिनुहोस्, किनभने मैले पनि सुध्रिन मौका पाउँछु। मैले सुध्रिनुपर्छ। मेरो जागिरको इतिहास 32 वर्षको भयो। मेरो जागिरको इतिहास 32 वर्षको भयो। आजसम्म मैले जानेर गल्ती गरेको छैन जस्तो लाग्छ। र मैले मेरो एउटा भावना छ, मलाई मेरो पिताजीले नै सिकाउनु भयो अथवा मेरो माताजीले नै सिकाउनु भयो अथवा मेरो सोसाइटीले सिकायो अथवा मेरा अग्रजहरूले सिकाउनु भयो, मैले जुन जिम्मेवारी निर्वाह गर्छु त्यो इमान्दारीपूर्वक गर्नुपर्छ र मेरो क्षमताले भ्याउनेसम्म अधिकतम गर्नुपर्छ भनेर सिकेर आएँ। र मैले अहिले पनि म के भन्न चाहन्छु भने तपाईँहरूले मलाई दोष लगाउन सक्नुहुन्छ, तपाईँहरूको स्वतन्त्रता छ, तपाईँहरूलाई मैले दोष लगाउनु भनेर मैले चाहिँ नराम्रो पनि मान्दिनँ। मैले तपाईँहरूसँग सिकेको ठान्छु।
तर मैले आज 3 वर्ष 9 महिना तपाईँहरूसँग बिताउँदाखेरि मैले सकेसम्म तपाईँहरूको हित र कल्याण होस् भनेरै काम गरेँ। तपाईँहरूको अहित होस् भनेर आजसम्म काम गर्नु परेको छैन, गर्नु पनि नपरोस्। तर मेरा पनि सीमा छन्, मैले पनि प्रक्रिया फलो गर्नुपर्छ, यहाँको कानुन छ त्यसलाई पालना गर्नुपर्छ र मेरो समयको सीमालाई पनि मैले पालन गर्नुपर्छ, होइन? म कहिलेकाहीँ मैले राति 12 बजे पनि फोन, कुनै दिन फोनको घन्टी बज्यो, फोन उठाएको छु राति 12 बजे। अब म दिनभरि सुत्न सकेँ, के अरे रातभरि त्यो फोन उठाएपछि मैले नसुत्न सकेको होला, त्यो पीडा त कसले बुझ्छ र? एकचोटिको घटना सुनाउँछु, अब यो मेमोरेबल भएको हुनाले तपाईँहरूको समय अलिकति लिएँ। अब समय चाहिँ सकियो कि फेरि के अरे तपाईँहरूको 6:30 बजे सकिनु पर्ने, मैले चाहिँ खाइदिएँ भने त फेरि चाहिँ अलिक गाह्रो पनि होला। एउटा घटना भयो, मृत्यु, वर्क प्लेस एक्सिडेन्ट। एकजना साथी माथिबाट खसेर स्पट डेथ भयो। अर्को नेपालीले मलाई फोन गर्नुभयो राति 11:35। मैले फोन उठाएँ, तपाईँ एम्बेसीको मान्छे हो भन्नुभयो। हो। यहाँ मान्छे मरेको छ, तपाईँ के हेरेर बस्नु भएको छ? मेरो रेमिटेन्स खाएर तपाईँ के हेरेर बसेको छ? स्वाभाविक हो, मान्छे मरेको छ होइन, आक्रोश त पक्कै हुन्छ। अनि मैले भाइ के भयो, कहाँ कसलाई के भयो भन्नु, फलान ठाउँमा यस्तो भयो उस्तो भयो, अब सबै कुरा सुनाउनु हो। सुनाइसकेपछि भाइ म पुलिसलाई फोन गर्छु, कम्पनीलाई फोन गर्छु, मलाई पुलिसको फोन त मसँग छ, कम्पनीको फोन दिनुहोस् भने। त्यस पछाडि कम्पनीको फोन दिनुभयो, म्यानेजरसँग कुरा गरेँ, उसले भन्यो पुलिसलाई खबर गरिसकेको, पुलिस आउँदैछ भन्यो। त्यस पछाडि मैले पुलिसलाई पनि फोन गरेँ, अर्को एउटा इभेन्ट भएको हुनाले हामी नै त्यहाँ खट्दैछौँ, यो इभेन्ट सक्ने बित्तिकै जान्छौँ भनेर मैले उहाँलाई रिकल गरेर पुलिस आउँदैछ, धैर्य गर्नुहोस् भने। अझ तपाईँ पुलिस आउँदैछ भन्ने, तपाईँ एम्बेसी होइन, तपाईँ मैले तिरेको पैसा खाएर तपाईँ अब यहाँ नआउने। ए भाइ राति छ, ड्राइभर छैन, गाडी कता छ, सबै व्यवस्था गर्नुपर्छ, मैले त्यहाँ आएर त्यो लास हेर्ने हो, सबै काम पुलिसले गर्छ, मेडिकल रिपोर्ट बनाउँछ, पुलिस रिपोर्ट बनाउँछ, त्यसको लाने ठाउँमा लैजान्छ, तपाईँ नआत्तिनुहोस् न। उहाँले बहुत धेरै गाली गर्नुभयो, गाली गरे पनि मैले सहेँ, राम्रै गाली गर्नुभयो, मलाई त्यो दिन निन्द्रा पनि लागेन यथार्थमा। अनि पुलिस आयो, मैले रेगुलर अपडेट लिएँ, पुलिस आयो, त्यो शव उठायो, लग्यो, हस्पिटलमा गयो र कम्पनीले हामीले कुरा गरेर हामीले चाहिँ फेसिलिटेसन गरेर कम्पनीले त्यो शव छिटो पनि पठाइदियो र 1 लाख रियाल परिवारलाई क्षतिपूर्ति पनि दियो कम्पनीका तर्फबाट। र त्यही साथी जो मलाई फोन गर्नुभएको थियो, मैले सेभ गरेको थिएँ, पछि फोन गरेर उहाँले 1.5-2 महिना पछाडि हामीलाई धन्यवाद दिनुभयो। अनि उहाँ अहिलेसम्म पनि सम्पर्कमा हुनुहुन्छ होइन, उहाँले कुरा बुझ्नुभयो, तर तत्काल कुरा बुझिँदैन। त्यस कारणले तपाईँहरूलाई हाम्रो अप्ठ्यारो पनि छ भन्ने बुझिदिनु भयो भने, हामीले भनेको कुरा तपाईँले पालन गरिदिनु भयो भने सहज हुन्छ। त्यस कारणले हाम्रो कार्यबोझ पनि धेरै छ। मैले भन्न खोज्छु, डेथ केस छ, कम्पेन्सेसनको 400-500 मुद्दाहरू हामीसँग छन्, हामीसँग रिसोर्स कम छ। अघि भन्नुभयो, आज मार्केटमा तपाईँले सुन्नुभयो होला, फिलिपिन्स पछाडि नेपाल एम्बेसी आइरहेछ भनेर पक्कै सुन्नुभएको छ प्रतिक्रिया, कुनै पनि रोजगारदाताको अथवा कुनै पनि अरू मान्छेको। हामीले तपाईँहरूबाटै सुनेका छौँ। त्यो किन सुनेका छौँ? फिलिपिन्सको तपाईँलाई भन्छु मैले, पोलो अफिस हाम्रो एम्बेसीभन्दा ठुलो छ, उनीहरूको एम्बेसी अलग, पोलो अफिस अलग छ, उनीहरूको स्ट्रेन्थ दह्रो छ, नेटवर्किङ दह्रो छ, अनि उनीहरूले इमिडिएट एक्सन गर्छ। तर श्रमको नाममा म एक्लो मान्छे छु, मैले कहाँ कहाँ जाने, के के गर्ने, कहिलेकाहीँ त म मेरो दिमाग स्यान्ठो हुन्छ। ल म कतिपय तपाईँहरूसँग कुरा गर्दा इरिटेसन पनि हुन्छ, ओभरलोड भयो भने मान्छे इरिटेट हुँदो रहेछ। त्यो अनुभव यहीँ आएर गरेँ मैले। त्यस कारणले हामीसँग डेथ केस छ, कम्पेन्सेसन छ, कन्सुलर सर्भिस छ, डिमान्ड एटेस्टेसन छ, लेबर इस्युज छ, लेबर इस्युजको सन्दर्भमा, डिमान्डको सन्दर्भमा कम्पनी अब्जर्भेसन गर्नु छ, लेबर एवारनेस गराउनु छ, जेल भिजिट गर्नु छ, हस्पिटल भिजिट गर्नु छ, बिरामीको उपचार कसरी हुँदैछ हेर्नु छ, ड्राइभरका समस्या छन्, कम्पनीका समस्या छन्, मेनपावरका समस्या छन्, हैन? अनि सुधारका नाममा आएका, साउदी अरब सुध्रिन्छ भनेर सुधारका नाममा आएका कामदारहरूका समस्या छन्। अब सुधारका नाममा भन्नु होला समाजमा बिग्रियो भने त्यो सुधार चाहिँ कसरी हुन्छ भन्दाखेरि साउदी अरब पठाएपछि हुन्छ। धेरै रक्सी खायो भने साउदी अरब पठाए हुन्छ, सुई हान्यो भने साउदी अरब पठाए हुन्छ, हैन? ड्रग्स खायो भने साउदी अरब पठाए हुन्छ। हाम्रा अभिभावकको त्यो क्षमता, त्यो सोचाइ छ। अनि डिप्रेसनको औषधि खाएदैछ भने पनि साउदी अरब पठाएर सुध्रिन्छ। म धुरो धुरो रोएको छु, बिचरा सुई हान्दो रहेछ, यहाँ ल्याइदियो, सुई पाएन, पछि त भेट्थ्यो होला, हैन? किनभने पाइन्छ यहाँ त्यतिखेर पाएन, बौला। अब स्पोन्सर राम्रो थियो र बिचरा एम्बेसी ल्याएछ। अनि अनेक गरेर त्यो बिचराले एयरलाइन्सको टिकट 3 चोटि लस गरेको टिकट, अनि मैले एउटा आइडिया दिएको कारणले त्यो आइडिया फलो गरेर अनि प्लेन चढाएर घर फिर्ता गर्नु। त्यस्ता घटना सयौँ छन्। त्यस कारणले हामीले जतिसुकै जेसुकै भने पनि हाम्रो कार्यबोध, हाम्रो क्षमता भन्दा बढ्ता काम गर्न सक्दैनौँ। र हामीले, मैले अघि पनि भने, अघि साथीहरूले पनि भन्नुभयो, चेतना भएपछि मात्रै हामीले चाहिँ अरू कुराहरू गर्न सक्छौँ। त्यस कारणले आउँदा बेलादेखि नै तपाईँ हामीले सचेत हुनुपर्छ र कम्पनीमा पनि अनुशासन र कर्तव्य पालन गरेपछि अधिकार खोजौँ। यो भन्दै अब मैले त बिदाई नै पाइसकेँ र तपाईँहरूसँग फेरि अब भेट हुन्छ कि हुँदैन, होइन? फेरि पनि भेट होला। अझै मेरो त जवाई अनिश्चित पनि छ। मैले अर्को व्यवस्था नहुन्जेलसम्म यथावत काम गर्नु भनेर आदेश पाएर यति वर्षसम्म काम गरेँ र काम वास्तवमा मैले गलत गरेको छु भने त्यो तपाईँहरूले पृष्ठपोषण दिनुहोस्, मैले सुधार गर्ने मौका पाऊँ। आज मात्रै होइन, मेरो जागिर अरू 5 वर्ष जति छ, 5 वर्ष पनि मैले तपाईँहरू जस्तै नागरिकको सेवा गर्ने हो। भोलि गएर पनि तपाईँ श्रम मन्त्रालयमा बस्न सक्छु। त्यस कारणले तपाईँहरूले चाहिँ मेरो कामको शैली, मैले अपनाएका विधि प्रक्रिया, तपाईँहरूसँग गरेका व्यवहार मलाई भनिदिनु भयो भने मैले सुधार गर्ने मौका पाउँछु। यति भन्दै तपाईँहरूको साउदी अरबको बसाइ सुखमय होस् र तपाईँ चाँडोभन्दा चाँडो बिना समस्या स्वदेश फर्केर केही न केही उद्यमशीलता गर्नुहोस्, स्वदेशमै रगत पसिना बगाउनुहोस्। यत्रा युवाहरू अर्को देश बनाउन आफ्नो श्रम खर्च नगरिदिनुहोस्, आफ्नै देश बनाउन लाग्नुहोस्। यही शुभकामना दिँदै तपाईँहरूलाई मैले यति भने, राम्रो लाग्यो या नराम्रो लाग्यो त्यो पनि पृष्ठपोषण दिनुहोला। यति भन्दै तपाईँहरूको सदा सहायताका लागि हार्दिक धन्यवाद व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद प्रभाजी, उहाँले सम्पूर्ण समस्याको बारेमा जानकारी गराउनु। हामीसँग टाइम छैन, त्यसैले।